पछिल्लो समय सरकारले विभिन्न ठाउँमा निषेधाज्ञा घोषणा गरेको छ। माइतीघर मण्डला लगायतका विभिन्न ठाउँहरूलाई कार्यक्रम गर्न निषेधाज्ञा जारी गरेको स्थिति छ। 6 महिनासम्मको निषेधाज्ञा जारी गरेको हो। जुन सरकारले निषेधाज्ञा जारी गर्यो त्यही सरकारका घटकमा रहेका भातृ सङ्गठनहरू अहिले निषेधाज्ञाको विरुद्धमा आन्दोलनमा आइराखेका छन्। निषेधाज्ञा गर्ने पनि सरकार, निषेधाज्ञाको विरोध गर्ने पनि सत्तासीन पार्टीकै विद्यार्थी सङ्गठन नेवी सङ्घ, अनेरासहरू आदि इत्यादि भनेर हामी सुनिराखेका छौँ। दिनौँ धरपकड माइतीघरमा चलिराखेको छ। यसलाई कसरी लिनुहुन्छ? यो के गरेको हो? सरकारले निर्णय गर्छ, त्यो पार्टी सरकारमा छ, तर त्यही पार्टीका विद्यार्थी सङ्गठनहरू चाहिँ निषेधाज्ञाको विरुद्धमा छन्। यो कस्तो खालको रवैया हो सरकारको र सत्तासीन पार्टीहरूको? र यो निषेधाज्ञाबारे दिनौँ भइराखेका धरपकडबारे तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। पहिलो कुरा त एउटा सैद्धान्तिक कुरामा म ध्यान आकर्षण गर्ने अनुमति चाहन्छु। कानुनले, शक्तिले विचारलाई विस्थापित गर्न सक्दैन र तपाईँ जति विचारलाई नियन्त्रित गर्न खोज्नुहुन्छ, नियन्त्रण गर्न खोज्नुहुन्छ, त्यो उति विस्फोट हुन्छ र तपाईले विचारलाई नियन्त्रण गर्न थाल्नुभयो, जनताको अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न थाल्नुभयो भने त्यो देशमा विधिको शासन, लोकतन्त्र, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने कहाँ देखिन्छ? अहिले यो सत्ता पक्षीय, फेरि मेरो चाहिँ अलि भिन्न धारणा छ, म भृकुटी अनलाइनलाई निवेदन गरौँ, सत्ता पक्षीय र सरकार पक्षीय जो यो राज्य सत्ताको पक्षधर छन् ती सबै सरकारमा हुँदैनन्, तर सत्ताको चाहिँ पक्ष, गणतन्त्र धर्मनिरपेक्षको चाहिँ पक्षधर हुन्छन्। अनि सरकारमा बसेकाहरू चाहिँ दैनिक कार्यकारी अधिकारलाई नियन्त्रण गर्ने अथवा प्रयोग गर्ने गतिविधिहरू गर्छन्। मैले यो कुरा यसकारणले स्मरण गराएँ, अहिले वर्तमान राज्य सत्ता जे छ, सरकार जे छ, सत्ता र सरकार भन्दैछु म, यो नेपाली जनताको अभिमतले बनेको त हो। यदि नेपाली जनताको अभिमतद्वारा यो सत्ता सरकार अथवा यो निर्वाचन आएको लोकप्रिय नेपाली जनताको लोकप्रिय संस्था हो, नेपाली जनताको अभिमतलाई प्रतिनिधित्व गर्ने हो भने गएको मङ्सिर 4 गतेको निर्वाचन पछाडि पुस 26 गते प्रतिनिधि सभाको बैठक बसेको आजको दिनसम्म अर्बौं, मलाई लाग्छ अझ खर्बौं पनि होला, सातैवटा प्रदेशका अनि केन्द्रीय सङ्घीय संसदका सदस्यहरूले सुख सुविधा राज्य कोषको दोहन जे जे गर्ने चाहिँ गरे, एउटा कानुन पास भएन। चाहे त्यो शिक्षा ऐनको कुरा गर्नुहोस्, चाहे त्यो औषधि विज्ञानको कुरा गर्नुहोस्, यसले गर्दाखेरि यो नेपाली जनताको अभिमतको सरकारै होइन रहेछ र यसले गरेको निषेध अब नेपाली जनताले मान्न छोडे। यदि जनताको लोकप्रियता थियो भने त तपाईँ मेरो प्रतिनिधि, तपाईँले गरेको निर्णय त म मान्थेँ नि, तर हिजो तपाईँ आफै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा तपाईँ अहिले वर्तमान सरकारका सहयात्रीहरू यही माइतीघर मण्डलामा बसेर हामी यहाँ छौँ भनेर प्रदर्शन गरे होइन। अनि अहिले तपाईँले हरेक ठाउँमा जुन यो प्रदर्शनलाई निषेध गरेर नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता जसलाई संविधानद्वारा नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ता भनेर स्वीकार गरिएको छ, त्यसलाई तपाईँ निषेध गर्नुहुन्छ। र तपाईले जिज्ञासा राख्नु भए मुताबिक अहिले यिनै राजनीतिक दल अथवा सत्ताधारी दल, सरकारमा बसेका दल कै भातृ सङ्गठनहरूले सडकमा यो विरोध गरिराखेका छन् भने कसको अनुमतिमा सरकार चल्या छ, कसको पक्षमा यो सरकार चल्या छ? यस कारणले गर्दाखेरि गर्दा गर्दै अब त यो संविधानको धज्जी नै वर्तमान राज्य प्रणालीले उडाएको छ र जनतालाई अभिव्यक्ति स्वतन्त्रताबाट वञ्चित गरेर जे काम कारवाही भइराखेको छ, मलाई लाग्छ वास्तवमा यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अवसानको समय आइराखेको हो कि भन्ने पनि लाग्छ।
विष्णु सर, यो सन्दर्भ यही दिनौँ धरपकड चलिराखेको, अहिले पनि धेरै विद्यार्थीहरू पक्राउ खाएको हुनाले मैले तपाईँसँग यो प्रसङ्ग जोडेको थिएँ। अर्को प्रसङ्ग, पुष्पकमल दाहाल प्रचण्ड असंलग्न राष्ट्रहरूको सम्मेलनमा भाग लिएर फर्किनुभयो र उहाँले सबैभन्दा धेरै चाहिँ फर्किसकेपछि नेपालको असंलग्न नीतिको विरुद्ध, संविधानको विरुद्ध, लोकतान्त्रिक राष्ट्रिय मूल्य मान्यता विरुद्ध, विभिन्न देशको गैर कानुनी सैनिकमा भर्ती हुन, रुस युक्रेनमा भर्ती नहुन, युवाहरूलाई एउटा गैर संवैधानिक ढङ्गले जागिर खाँदै जहाँ पायो त्यहीँ नकुद्न भनेर युवाहरूलाई उहाँले एक खालको चेतावनी दिनुभयो। अर्को एकचिन नीति अन्तर्गत नेपालको नीति एकचिन नीति भएको हुनाले ताइवान चीनको अङ्ग हो भन्ने कुरामा अब दुई मत छैन, यसबारे बहस गरिरहनु पर्दैन भन्ने खालको कुरा पनि उहाँले चीनको ताइवानको विषयमा पनि बोल्नुभयो र सँगसँगै धेरै कुरा उहाँले बोलेको हामीले सुन्यौँ। फर्किँदै गर्दा एयरपोर्टबाटै उहाँले यस्ता कुराहरू बोल्नुभयो। तर यहाँ बहस के छ भने नेपाललाई असंलग्न परराष्ट्र नीतिबाट गिजोलेर संलग्न राष्ट्रको भूमिकामा पुर्याउने काम पनि उहाँहरूले नै गर्नुभयो भन्ने विगतको युक्रेनको समर्थनलाई लिएर सरकारको आलोचना पनि भएको हो। एकातिर सरकार एमसिसी लगायतका इन्डो पेसिफिक भूमिकाहरूमा सरकार जोडिँदै गएको छ, सैन्य गठबन्धनहरूमा जोडिँदै गएको छ। अर्कातिर युक्रेनको समर्थनमा नेपाल बोलिसकेको स्थिति छ। फेरि प्रचण्ड चाहिँ असंलग्न परराष्ट्र नीति यहाँ उहाँ भन्दै हुनुहुन्छ। यो कस्तो खालको स्थिति हो? नेपालको अहिले परराष्ट्र नीति ठ्याक्कै कस्तो हो तपाईँले देख्दा, र उहाँहरू जे भन्दै हुनुहुन्छ यसका पछाडिका कुरा रहस्यहरू र अन्तर्यहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ विष्णु सर, बताइदिनुहोस् त।
फेरि पनि धन्यवाद। अब सबै कुराको गते मिति तिथि याद गर्न सकिने हुने भएन। मैले भृकुटी अनलाइनसँगै कुरा गर्दा मलाई लाग्छ यो मङ्सिर 4 गतेको हाम्रो देशमा प्रतिनिधि सभाको यो संविधान अन्तर्गत दोस्रो कार्यकालको लागि हुन लागेको निर्वाचनभन्दा मलाई लाग्छ कार्तिकमा यो देशका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको श्रीमती आरजू देउवाजी र पुष्पकमल दाहालजी भारतमा गएर उहाँहरूले सिटिङ गभर्मेन्ट र वेटिङ गभर्मेन्टको छलफल क्रिया प्रतिक्रिया जे जे गरेर आउनुभयो त्यो जग जाहेर थियो। र त्यतिखेर उहाँहरूले यिनै पुष्पकमल दाहालजीले धेरैचोटि धेरैवटा फोरममा उहाँहरूले असंलग्न परराष्ट्र नीतिको ठाउँमा तटस्थ परराष्ट्र नीति भन्नुभएको छ। तटस्थ परराष्ट्र नीति भनेपछि आज तपाईलाई हित हुने भयो यतातिर, आज तपाईलाई हित हुने भयो उतातिर। तटस्थ भन्नु र असंलग्न भन्नु, म तपाईसँग संलग्न सामेलै हुन्न भन्नु तर तपाईँले उठाएको कुरामा म चाहिँ तपाईँको पनि विरोध नगर्ने, उसको पनि विरोध नगर्ने र ठ्याक्क बसिराख्ने भन्नु एउटै कुरा हो, असंलग्नै हो त्यो। यसैले गर्दाखेरि अहिले तपाईँ हुन त अब यो पुष्पकमल दाहालजीको कुरा भनेर अब यो छेपारे चमेरे प्रवृत्ति, अब मलाई लाग्छ छेपारो पनि यो नेपालका वर्तमान राज्य सत्ताका मान्छेहरूलाई देख्यो भने यिनीहरूको रङ फेरेको देखेर लजाउँछ होला। असंलग्न परराष्ट्र नीतिका प्रणेताहरू युगोस्लाभियाका मार्शल टिटो, तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू सँगैको हाराहारीमा नेपालका राजा महेन्द्रको योगदान छ। अहिले यो राज्य प्रणाली तिनै सर्जक, तिनै स्रष्टाहरूलाई अन्त्य गर्यौँ भनेर यो प्रणाली ल्याउनु भएको छ। हामीले रुस युक्रेन युद्धमा तपाईसँगै मैले कुरा गरेको छु, नेपालमा रहेको अमेरिकी राजदूतावास अगाडि हामी युक्रेनको साथमा छौँ भन्ने कुराको त्यहाँ ब्यानर टाँगियो र संयुक्त राष्ट्रसङ्घमा मतदान गर्दाखेरि नेपालले युक्रेनको पक्षमा मतदान गर्यो, जबकि चीन रुसको पक्षमा छ। यो अवस्थाले गर्दाखेरि हामीले असंलग्न परराष्ट्र नीति निर्वाह गरेका छैनौँ। अब तपाईँ अहिले आफ्ना देशका नागरिक विदेशी सेनामा भर्ना भए भन्ने कुराको लागि तपाईँ नेपाली नागरिकलाई विदेशी सेनामा चाहिँ भर्ना नहो भन्नुभयो। यो बोल्न पनि हुन त अब सधैँ यस्तै भाषाहरू अलि ठिक पनि हुँदैन होला, श्रोताहरूलाई अलि पच्दैन पनि होला। नबोलौँ भने फेरि फेरि नबोलिकन सुख पनि हुँदैन। अहिले नेपाली सेनामा जे सार्वजनिक भएको छ, नेपाल प्रहरीमा काम कार्यवाही गर्ने अथवा त्यहाँ जो जो जे जेमा कर्तव्यनिष्ठ कार्यरत छन्, राजनीतिक पहुँच नपुगेका प्रहरी अथवा सेना कर्मचारीहरू यिनीहरूको पदोन्नति नै नहुने, अनि जसको राजनीतिक पहुँच पुग्छ उसको पदोन्नति हुने कारणले गर्दा कैयौँ सरकारी जागिर छोडेर विदेशी सेनामा भर्ना हुन गएको छ। यो कसले गरेको? तपाईँ बाध्य पारेर मेरो प्रमोसन रोक्नुहुन्छ। म आइजिपी हुने, म प्रधान सेनापति हुने, म जर्नेल हुने, म कर्नेल हुने कुरालाई राजनीतिक दबाब र प्रभावको आधारमा तपाईँ तलमाथि गर्नुहुन्छ। अनि म जाने कहाँ? मेरो देशले मेरो रक्षा गर्दैन र म देशको सुरक्षा निकायको मान्छे हुँ। त्यहाँ तपाईँको राजनीतिक प्रभाव र दबाब, तपाईँको राजनीतिक प्रभाव र दबाब पनि तपाईँ आफै कहाँबाट? मैले सुरुमै भने तपाईँ आफै वेटिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टर भनेर दक्षिणतिरबाट। अनि तपाईँले देशको हित अनुकूल काम गर्नु भएको छ कि तपाईँ कसको अनुकूल देशमा काम गर्दै हुनुहुन्छ त्यसको इच्छा अनुकूलको काम गर्नुभएको छ? यो देशमा राष्ट्रपतिको निर्वाचन हुँदाखेरि पनि भारतबाट कुन कुन सेक्रेटरीहरू आए त्यो सार्वजनिक भयो। अनि अस्ति भर्खरै पनि भारतका विदेश मन्त्री एस जयशङ्कर आउँदा तपाईहरूले जे जे सन्धि सम्झौता अथवा जे जे कागतमा सम्झौता गर्नुभयो, पार्लियामेन्टमा त्यत्रो हङ्गामा भयो। पार्लियामेन्टका कमिटीहरूमा त्यो भारतीय विदेश सचिवसँग गरेको सम्झौताको दस्तावेज जस्ताको तस्तै यहाँ ल्याएर हामीलाई राख भने छ राज्यमा कि सरकारले गरेको काम कार्यवाही सम्प्रभु सम्पन्न देशको संसदलाई विदेशी राष्ट्रसँग भएको कागज थाहा छैन। अनि अहिले तपाईँ रुस र युक्रेन भर्ती नजा भन्ने, तपाईँ जति नेपालीहरू यहाँबाट विदेश जान्छन् होला तिनीहरूलाई विदेशी अब भाँडा मोल्न चाहिँ जा भन्ने, बन्दुक हान्न चाहिँ नजा भन्ने। म बन्दुक हान्न जान्दछु, त्यही जान्छु, त्यही गर्न जान्छु। त्यो भाँडा मोल्न जाँदा चाहिँ भाँडै मोल्न जान्छ। बस्ने चाहिँ को त? वातावरण के बनाउनु भयो तपाईँले? तपाईँको यो भ्रष्टाचार लगायतका यी जे जति अकथनीय गतिविधिहरू देशभित्र छन्, कुन चाहिँ नेपाली नागरिकलाई, युवालाई साँच्ची भन्ने हो भने देशभित्र बस्ने प्रेरणा के छ? अहिले त्यही टेरामेक्सवाला कुरा गर्नुहोस्। देश देश
नक्कली लाइसेन्समा यत्रो राष्ट्रिय बेइज्जती भइरहेछ अहिले।
देश राष्ट्रको बेइज्जती त राष्ट्रको इज्जतै कहाँ राख्नु भएको छ?
टेरामेक्सदेखि लाइसेन्सदेखि एनसिएलदेखि अहिले त काण्ड त कति हो कति।
टेरामेक्स प्रकरणमा देशको सञ्चार मन्त्रीले संसद समितिमा आएर भन्नुहुन्छ, होइन त्यो जे जे काम कार्यवाही गर्दा ओर्दा खरिद बिक्री यो अनेकन प्रविधिवाला सामग्रीहरू किन्दा जे भयो होला, त्यो त दूरसञ्चार प्राधिकरणले हेर्छ, सरकारको यसमा संलग्नतै छैन। सरकारले सहयोग चाहिँ गर्छ, म सहयोग चाहिँ गर्छु। कसले चलाएको छ सरकार? अनि जनता सडकमा नारा लगाए, जुलुस गर्न लगाए भनेर लाठी हान्नुहुन्छ। थबक्क झोला बोकेर युवाहरू विदेश गए र उनीहरू उहीँ मरे, रेमिटेन्सी यहाँ पठाइदियो भने अर्बौंको भ्रष्टाचार चाहिँ गर्नुहुन्छ। यसकारण सधैँ मैले भन्छु र भन्दा भन्दै मैले यो पनि जोडेर भन्ने गरेको छु, मैले भनेको कुनै एउटा कुरा गलत होस् भनेर प्रमाणित त गरिदियोस् न यो राज्य व्यवस्थाले। आज जुन अवस्थामा जर्जर रूपले देश पुगेको छ, यो राजनीतिक दल र शक्तिले यिनीहरूले नगरेको भए अब अहिले ताइवानको निर्वाचनको बारेमा अब त्यसलाई तपाईँ समर्थन गर्नुहोला, त्यसलाई तपाईँ विरोध गर्नुहोला। हिजो तपाईँ रुस र क्रिमियाको युक्रेनको युद्धमा युक्रेनलाई समर्थन गर्ने, चीन चाहिँ रुसलाई समर्थन गर्ने, अनि नेपालभित्र ल्याएर युक्रेनी जनताको समर्थनमा we are with you भनेर तपाईँ अमेरिकन एम्बेसी अगाडि टाँस्ने, फेरि पनि एमसिसीको उसमा अहिले एउटा प्रकरण सार्वजनिक भएको छ। अब यो प्राविधिक रूपले कति ठिक बेठिक आफ्नो ठाउँमा होला। रसुवा, केरोङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म विद्युत प्रसारण लाइन जाने। गोरखपुर भनेको त भारत होला, नेपाल भारत र अमेरिकाको बिचमा त एमसिसी भएको भन्ने कुरा खोइ हाम्रो संसदले त भारतसँग गरेको सम्झौता त पास गर्दैन होला। तर अब त्यो विद्युत प्रसारण लाइनको लागि बन्ने टावर भूमि हाम्रो भूमिमा टावर बन्ने र पैसा 22 करोड डलरको टेन्डर गरेकोमा 34 करोड डलरभन्दा तलको टेन्डर आएन र सुनिएसम्म त्यो प्रतिस्पर्धामा त्यो टेन्डर हाल्ने भनेको सबै चिनिया कम्पनीहरू। अब भारत अस्ति एस जयशङ्कर आउँदाखेरि पनि हामीले हेऱ्यौँ सुन्यौँ पनि, भारत आफूले गरेको लगानी, आफूले गरेको प्रोजेक्ट र नेपाल आफैले सञ्चालन गरेको प्रोजेक्ट भन्दा बाहेक तेस्रो मुलुकले लगानी गरेर नेपालमा उत्पादन भएको सामग्री नकिन्ने। अब त्यो चिनिया कम्पनीलाई ठेक्का दिनका लागि तपाईँ 22 करोड डलर भन्नुहुन्थ्यो, 34 करोडको आयो। अब त्यो एउटा चलिरहेको छैन। र अर्को कुरो, त्यो टावर बन्यो भने त्यो त एमसिसी अन्तर्गत बन्छ नि, त्यो त एमसिसीको प्रपर्टी होला। अनि पानी हाम्रो, भूमि हाम्रो, टावरहरू सबै एमसिसीका, विद्युत भारतमा बेच्ने, अनि पैसा तिमी नेपालीलाई दिन्छ कि अमेरिकीले दिन्छ, एमसिसीलाई दिन्छ? नेपाली जनताले त्यसबाट त्यो विद्युत प्रसारणबाट हामीले केही रोयल्टी सुविधा पाउँछौँ कि हामी सम्पूर्ण त्यो विद्युतको पैसा पाउँछौँ?
फेरि पनि भारतले त हाम्रा अन्तर्राष्ट्रिय हवाई मैदानहरूलाई उडान अनुमति स्वीकृति आदि इत्यादि त अस्ति एस जयशङ्कर आउँदा पनि दिएनन्। अब यो अवस्थामा तपाईँ चीनको प्रतिकूल धारणा राख्ने ताइवानको निर्वाचनको बारेमा सरकारको यो अभिव्यक्ति आउँछ भने हामी असंलग्न रहिराखेका त छौँ। यसै कारणले गर्दाखेरि तपाईहरू कहिले तटस्थ नीति भन्नुहुन्छ, कोही कहिले कतैतिर नढल्किने नीति भन्नुहुन्छ, कहिले युद्धको चाहिँ समर्थन गर्नुहुन्छ। रुस र युक्रेनको युद्धमा युक्रेनको समर्थन गर्नुहुन्छ, युक्रेनकै सेनामा लड्न गएर के गर्नुहुन्छ? अनि ती जनतालाई देशभित्रै काम गर्नका लागि भइराखेको जागिर तपाईको राजनीतिक दल र दबाब र प्रभावको भरमा उसको उन्नति पनि हुँदैन, उसको पदोन्नति पनि हुँदैन। अनि फेरि अरू जो जति नेपाली युवाहरू विदेशमा गएका होलान् ती युवाहरू अथवा तिनीहरूलाई देशमै रोजगारी गर्ने भनेर त तपाईहरू जे जति भन्नुहोला, तर देशमा भइराखेको एउटा रोजगारी पनि कुनै पनि नयाँ फ्याक्ट्री कम्पनी केही पनि चलिराखेका छैनन् अथवा बनिराखेका छैन। अवस्थामा प्रधानमन्त्रीजीले भन्नुभएको कुरालाई पत्यार गर्नुपर्ने, मान्नुपर्ने कुनै आधार र कारण छैन।
विष्णु सर, यो एउटा प्रसङ्ग प्रधानमन्त्रीले नै यो अभिव्यक्ति दिएको हुनाले मैले र उहाँ असंलग्न परराष्ट्र असंलग्न राष्ट्रहरूको सम्मेलनमा पनि भाग लिएर आउनुभएको हुनाले मैले यो जिज्ञासा राखेँ। अर्को जिज्ञासा, अहिले भारतमा राम मन्दिरको ठुलो चर्चा छ र त्यो राम मन्दिरमा राम प्रवेश गराउने सन्दर्भमा र त्यसलाई उद्घाटन गर्ने सन्दर्भमा नेपालका राजालाई निमन्त्रणा गर्ने नगर्ने भन्ने विषय पनि ठुलो चर्चाको विषय भारतमा पनि र नेपालभित्र पनि चलिराखेको छ। यो चर्चालाई तपाईँ कसरी हेर्नुहुन्छ र राम मन्दिरको विषयलाई लिएर नेपालका राजाबारे जसरी चर्चा उठ्यो, यो किन आवश्यक थियो, अलिकति बताइदिनुहोस् न। यो के सन्दर्भ जोडिन्छ यहाँ हाम्रा राजा?
अब एउटा मलाई चाहिँ हुन त अब यो हामी हिन्दू राष्ट्र पक्षधर, म त अब राज संस्थावादी, राजावादी, राजालाई विष्णुको अवतार भन्ने, नराणाम च नराधिप भन्ने मान्यता संस्कारको मान्छे, एउटा रमाइलो कुरा छ। अहिले भारतमा राम मन्दिर बनिराखेको छ अनि राम सीता, सीता माता अथवा जे भनौँ उनीहरूको माता होलान्, मेरी त बहिनी, छोरी अथवा मेरी श्री दिदी जे जे होलिन् नि, त्यो मेरो दिदी मेरो बहिनीको घर हो नि, त्यो मेरी बहिनीको घर, अनि त्यो रामको माइती चाहिँ मेरो घर नि। यस कारणले गर्दाखेरि छोरी ज्वाइँहरूको घर बन्दाखेरि राम्रो उहाँहरूको व्यवस्थापन हुँदाखेरि मेरो छोरीको राम्रो सुन्दर घर बन्ने कुरामा त्यो माइतीलाई सायद इन्कार नगर्नुपर्ने हो। अहिले त नराणाम च नराधिप भनेर हामी राज संस्थाको बारेमा हामी जे भन्छौँ, हाम्रो दैविक र वैदिक शास्त्रले जे भन्ला, राजा जनककी छोरी भनेर सीता मातालाई हामीले भन्दै गर्दा राजाकी छोरी नि त सीता। यसकारण अब ज्ञानेन्द्र, वीरेन्द्र अथवा जनक, भृकुटी, जनक आदि इत्यादि जो जो होला, तर के हो भने मेरो छोरीको घरबास मैले हेरेँ भने त्यसले त अझ भगवान रामलाई पनि कल्याण हुन्छ कि। यसैले राजाको उपस्थिति हिन्दू राज संस्थाका प्रतीक, हिन्दुत्वका प्रतीक। अब हामी देवाधिदेव महादेव पशुपतिनाथको देश, साँच्ची भन्ने हो भने संसारका हिन्दूहरूको राज संस्था त्यसलाई मलाई लाग्छ सीताको घर पक्षबाट माइती पक्षलाई इन्कार गर्नुपर्ने कुनै कारण हुँदैन। एक भने अर्को कुरो, सीताको चित्त दुख्यो भने फेरि रामको घर पनि राम्रो नहोला नि त। यस कारणले गर्दाखेरि हाम्रो माइती मावली ससुराली हाम्रो आध्यात्म दर्शन जे छ त्यो आध्यात्म दर्शनको सम्मान गरेर हाम्रो हिन्दुत्व, हिन्दू राष्ट्र, संसारको एकमात्र हिन्दू राज संस्था, त्यसको संरक्षण र सम्वर्धन गरेर सम्माननीय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुभए अनुसार संसारका लगभग 1 अर्ब हिन्दू बस्ने भारत, अनि अब हामी 94% ओमकार परिवारहरू जे छौँ त हाम्रो घर परिवारको आश्रम अथवा मन्दिर, हाम्रो देवालय, हाम्रो शिवालय भन्दा राज संस्थाको उपस्थिति वाञ्छनीय भयो भने हाम्रो संस्कृति सभ्यताको लागि सुन्दर इतिहास निर्माण हुन्छ।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो पनि राजाको विषय पनि चर्चा भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। हामी जाँदा जाँदै जुन खालको अहिलेको राजनीति, जुन खालको परिस्थिति छ, यही बिचमा विभिन्न खालका अड्कलबाजीहरू पनि आइराखेका छन्। विशेष गरी सरकार ढाल्ने कुरामा एमाले अब आन्दोलनद्वारा नै यो सरकारलाई विस्थापित गर्ने मनस्थितिमा केपी ओली पुगेको, नेकपा एमाले त्यो निष्कर्षमा पुगेको देखिन्छ एकातिर भने, अर्कातिर बालकृष्ण खाँडहरूले काङ्ग्रेसभित्र देउवाको समूह छोडेर शेखर समूह आदि अर्को वैकल्पिक अर्को समूह खडा गरेको र काङ्ग्रेस आफैमा विभाजनको नजिक पुगेको भन्ने चर्चा पनि उठिराखेको छ। यता सरकार ढाल्ने विधि अन्तर्गत एमाले लिएको जुन नीति छ, सिटी फुकेका भरमा लाखौँ कार्यकर्ता सडकमा आउनु, अब आन्दोलनद्वारै ठिक लगाउनुपर्छ भनेर केपी ओलीले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको स्थिति पनि छ। भनेपछि अब यो सरकारलाई अरू वैधानिक मोर्चाबन्दीद्वारा नसक्ने देखेरै एमाले यो निष्कर्ष गरेको हो या के हो भन्ने एउटा जिज्ञासा। अर्को जिज्ञासा, यो सरकारलाई अहिले विस्थापित गरेर आउने सरकार कस्तो हुन्छ र त्यसका लागि आन्दोलन गर्नुपर्ने भन्ने अर्को जिज्ञासा। यो अहिलेको आन्दोलनद्वारा यो सरकारलाई विस्थापित गर्ने जुन खालको एमालेको कार्यक्रम छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ र अबको परिस्थिति कता जाने देख्नुहुन्छ, जाँदा जाँदै बताइदिनुहोस् न।
फेरि पनि धन्यवाद। म पूर्वाग्रही हुन सक्छु एउटा वैचारिक कारणले गर्दा। अहिले सरकार, यो राज्य व्यवस्था, यो राज्य सत्ताका समर्थक र यो राज्य व्यवस्थाका विरोधी सबै आन्दोलन किन भनिरहेछन्? कसको लागि यो राज्य प्रणाली तपाईले ल्याउनु भएको रहेछ? अहिले भर्खरै अस्ति पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती भन्छन्, म दिवस भन्छु, का दिन यो देशका गणतन्त्रवादी एमाले, माओवादी अथवा काङ्ग्रेस यी सबै त्यो चियापानमा आउँदाखेरि यिनीहरूले के भने त्यहाँ राजावादीहरूले पृथ्वीनारायण शाहलाई आफ्नो निजी नठानुन् भनेपछि राजावादीहरूले पृथ्वीनारायण शाहलाई आफ्नो निजी नठानुन् भन्ने हो भने पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक हुन्। त्यो त तपाईँले सरकारी आदि इत्यादि गर्नुभयो। भन्नुको अर्थ पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक रहेछन् र ती सम्पूर्ण नेपाली जनताका, हामी सम्पूर्ण नेपालीका वीरत्व भावका अजस्र प्रेरणाका स्रोत रहेछन् भने तिनै पृथ्वीनारायण शाहका सन्ततिको विरासतमा, त्यसको निरन्तरतामा राज्य सत्ता लिएर गयो भने के हुन्छ? अस्ति एउटा टेलिभिजनमा सुजाता कोइराला भन्ने रुबेल चौधरीकी सासूले पनि हिन्दू राष्ट्र र राज संस्थाको कुरा गरेको सुन्दै थिएँ म। अनि अहिले सबै आन्दोलन गर्ने, राप्रपा आन्दोलन गर्ने, राप्रपा नेपाल आन्दोलन गर्ने, केपी शर्मा ओलीजी आन्दोलन गर्ने, केपी शर्मा ओलीजी अब मिसन 83 पर्खिन नसक्ने, राप्रपा नेपाल त्यो पनि मिसन 83 नपर्खिने, किनभने मिसन 83 सम्म देशै कहाँ पुग्छ कहाँ पुग्दैन। अब बालकृष्ण खाँडजीवाला लगायतका कुरा जे जे गर्नुभयो होला, उहाँहरूको सन्तुष्टि असन्तुष्टि उहाँहरूको पार्टीभित्र जेसुकै होला, तर बालकृष्ण खाँडजीहरू र उहाँहरूले जुन भुटानी शरणार्थीको विषयमा जुन प्रकारले संसारमा नेपाललाई बदनाम गर्नुभयो होला, त्यो चरित्र, त्यो पात्र, त्यो प्रवृत्तिले मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता निर्वाह चाहिँ नहुने रहेछ भन्ने कुरा बुझियो नि, देखियो नि। यसैले गर्दा अब कोही पनि यो राज्य प्रणालीको विरुद्धमा, यो राज्य व्यवस्थाको विरुद्धमा, यो सरकारको विरुद्धमा, यो ठगबन्धनको विरुद्धमा एउटा काङ्ग्रेस, एउटा कम्युनिस्ट, एउटा मधेसवादी, अर्को पहाडवादी। अब अहिले राष्ट्रिय सभाको निर्वाचनको कुरा आउनुहोस्, यिनीहरूले बनाएको संविधान यिनीहरूले धुजा धुजा पारेर डढाए। यो देशमा निर्वाचन आयोग छ कि छैन मलाई थाहा छैन। संविधानको धारा 78 त्यसले के भन्छ भने संसदको सदस्य नभएको मान्छे पनि मन्त्री हुन पाउँछ, तर त्यो कार्यकालमा निर्वाचन हारेको व्यक्ति चाहिँ मन्त्री हुन पाउँदैन भनेको छ। न त प्रधानमन्त्रीले मनोनित गरेर मन्त्री बनाउन त पाइन्थ्यो नि, त्यो निर्वाचन हारेको व्यक्ति चाहिँ मन्त्री हुन पाउँदैन भन्ने संविधानमा व्यवस्था छ, संविधानको धारा 78 मा। अहिले तपाईले राष्ट्रिय सभामा जो जो जनताद्वारा तिरस्कृत भएका मान्छेहरूलाई उम्मेदवारी बनाउनु भयो र तब त्यो चुनाव जितेपछि ती मान्छे मान्य हुन्छन् कि के हुन्छन्? मान्य हुन्छन्। अनि मान्य भएपछि मन्त्री हुन पाइन्छ कि पाइँदैन? पाइन्छ। संविधान बाँकी छ र गणतन्त्र बाँकी छ। पृथ्वीनारायण शाह नै राष्ट्रिय एकताका प्रतीक हुन्। बाबा अब हामी चाहिँ तुम शरणम भनेर राजावादी हो, तिमीहरू मात्रै चाहिँ पृथ्वीनारायण शाहलाई हाम्रो नबनाई हामी सबैको हो भनेपछि अब त्यस अन्तर्गत राष्ट्रिय एकता अखण्डताको प्रतीक राज संस्थाको संलग्नतामा काम कार्यवाही गर्दा त यस्तो भएको थिएन त। भर्खरै युगान्डामा उसले गरेको असंलग्न परराष्ट्र नीतिको कुरा पनि गरेको, राजा महेन्द्रहरूको त्यत्रो योगदान, त्यो सम्पूर्ण कुरा राजा महेन्द्रको नाउँ लिन चाहिँ तपाईँलाई लज्जा हुने। अनि तिनै पुर्खाले आर्जन गरिदिएको असंलग्न परराष्ट्र नीतिमा चाहिँ उहाँ गएर घन्टौँ भाषण छाटेर आउने, अनि फेरि देशका युवालाई चाहिँ एउटा अमेरिकी पृष्ठपोषक रुस र युक्रेनको युद्धमा नेपाली युवाहरू लड्न जाने कुराको लागि चाहिँ लड्न नजाओ भन्ने यहाँ बसेर गरी खान नदिने।
त्यसको मतलब यो आन्दोलनको कुनै अर्थ छैन भन्ने हो तपाईँको?
यो आन्दोलनको कुनै अर्थ छैन भने, यो राज्य प्रणालीको अर्थ रहेन भने, किनभने सबै आन्दोलनै देखे, अब यो संविधानबाट बाटो देखिएन, चाहे त्यो राजावादी होस्।
भनेपछि यो आन्दोलनले यो सरकारलाई विस्थापित गरेर तपाईँले भने जस्तो समाधान निकाल्नका निम्ति यो आन्दोलन हो त?
अब
त्यतातिर जाला त यो आन्दोलन?
होइन, यो आन्दोलन त्यतातिर जानै पर्छ, जाला नजाला आफ्नो ठाउँमा छ, तर मेरो कथन के हो भनेदेखि सम्पूर्ण देशवासी, चाहे तपाईँ काङ्ग्रेसको नाउँबाट, एमालेको नाउँबाट, राप्रपा नेपालको नाउँबाट, जुनसुकै नाउँबाट सबै आन्दोलन किन गरिराखेका छन्? यो राज्य प्रणालीप्रतिको असहमति। अनि त्यो सहमतिको बाटो चाहिँ के हुन सक्छ? संवैधानिक राज संस्था हुन सक्छ, अखण्ड हिन्दू राष्ट्र नेपाल हुन सक्छ। यसकारणले तपाईँ सत्तामा यो सत्तामा प्रमुख प्रतिपक्षी दल भएर बसेको त तपाईँ संसद पर्खिन सक्न छोड्नुभयो अब भने यो संसद काम लाग्यो? लागेन भने यो व्यवस्था चाहिँ काम लाग्यो त? त्यसैले मिसन 83 होइन, हामी अहिले हिँड्छौँ भने हामीले पनि भनेको छौँ मिसन 83 होइन, अहिले आन्दोलन गर्नुपर्छ। अनि निकास त हिजो यी सबै अहिले नेता सेता जे भएका हुन् सबै राजासँग शपथ ग्रहण गरेका राजनीतिक नेताहरू होइनन् यिनीहरू। र अहिले देशभरि राज संस्थाको बारेमा जुन माहौल तयार भइराखेको छ त्यो यो गणतन्त्रको पक्षको माहौल हो र त्यसैमा केपी शर्मा ओलीजी पनि आन्दोलन गर्न आउँछु भनिराख्नु भएको छ। पार्टी आफ्नो छ, ढङ्ग आफ्नो छ, गतिविधि आफ्नो छ, तर आन्दोलन गर्ने र यो वर्तमान उनीहरू सरकार बदल्ने, हामी प्रणाली बदल्ने
अब कता जान्छ त? सरकार बदल्ने र प्रणाली बदल्नेहरू दुईटै सडकमा पुगेपछि हुन्छ के स्थिति बताउनुहोस् त।
हो। त्यतिखेर जब देशमा सडक सडकमा जस्तै फेरि पनि नभनौँ भन्दा भन्दै पनि अहिले पशुपति क्षेत्र विकास कोष, पशुपति क्षेत्र विकास कोष ऐनले हिन्दुत्वको प्रवर्धन गर्ने संसारभरि आदि इत्यादि जे उद्देश्य मान्यता जे राख्या छ र जुन देशमा 94% ओमकार परिवार बस्छन् त्यो पशुपति क्षेत्र विकास कोषको अध्यक्ष भएको मान्छेले क्रिस्चियनिटी नमान्ने मान्छेलाई हतकडी लगाएर जेल हाल्छु भनेपछि अब 94% ओमकार परिवारवाला मान्छेले यो सरकार यो राज्यको विरुद्धमा आन्दोलन गर्नु पर्यो, चाहे त्यो केपी शर्मा ओलीजीको पार्टीको नाउँमा आओस् कि चाहे त्यो जेसुकैको पार्टीको नाउँमा आओस्। अनि त्यो अवस्थामा आन्दोलन पुगेपछि अनि धर्मनिरपेक्ष कहाँ पुग्छ? अनि केपी शर्मा ओली पनि त पशुपतिमा जलारी चढाउने मान्छे हो। अनि हिन्दू राष्ट्र राज संस्थाको आन्दोलनलाई कसरी कमजोर, झन् बलियो हुन्छ।
यो त्यतातिर जाने आन्दोलन हुन्छ?
यो त्यतातिर जाने आन्दोलन हुन्छ, हुनुपर्छ र बनाउनुपर्छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।